अब ल्याप्लेसको न्युमेरिकल नम्बर 6 हेरौँ। न्युमेरिकल नम्बर 6 पनि 2072 चैत्रमै इसिएममा सोधेको क्वेसन है त। Let's find के भन्दैछ, using Laplace transform method find the current through the inductor and capacitor for t greater than 0। अब यहाँनिर कता छ इन्डक्टर, यहाँनिर छ क्यापेसिटर यता छ, यो दुईटा ब्रान्चको करेन्ट निकाल्नु पर्ने युजिङ के त हाम्रो ल्याप्लेस ट्रान्सफर्म मेथड। अब हामीले यहाँनिर आइदर लुप करेन्ट असाइन गरेर गरे पनि हुन्छ अथवा हामीलाई ब्रान्च करेन्ट असाइन गरेर गर्नु पनि उत्तिकै सजिलो हुन्छ। सपोज यो क्यापेसिटरतिर जाने करेन्टलाई आइसी भनौँ, इन्डक्टरतिर जाने करेन्टलाई आइएल भनौँ। सो यो नोडबाट हाम्रो टोटल आउटगोइङ करेन्ट के हुन्छ त हाम्रो आइएल प्लस आइसी अथवा आइसी प्लस आइएल भन्नुहोस्, के हो त त्यो चाहिँ टोटल सप्लाई करेन्ट हुन जाने भयो। ठिक छ। सँगै स्विचको पोजिसन पनि हेरौँ। Switch is being close at t equals to 0 भनेपछि टी इक्वल्स टु 0 प्लसमा के हुँदो रहेछ त स्विच क्लोज हुँदो रहेछ। Then t equals to 0 माइनसमा के थियो होला त ओपन थियो होला। एन्ड टी ग्रेटर देन 0मा पनि स्विच के हुने भयो त क्लोज नै रहने भयो। सो यही युज गरेर हामीले इक्विभ्यालेन्ट सर्किट ड्र गरौँ। So equivalent circuit at t greater than 0मा हेर्दाखेरि के हुने भयो त स्विच क्लोज हुने भयो। This current is what IC, this current is what IL, and total supply current के हुने भयो त यहाँनिर आइएल प्लस आइसी हुने भयो। यहाँसम्म ठिक छ। यति भइसकेपछि नेक्स्ट काम के हुनु पर्यो त हाम्रो apply KVL for t greater than 0। अब कुनमा त लेफ्ट लुपमा कि राइट लुपमा, यहाँनिर दुईवटा लुप आयो। सो हामीले डिफाइन गर्नुपर्छ लेफ्ट अर राइट भनेर। अहिलेलाई हामीले इन लेफ्ट लुप भनेर भनौँ। अब लेफ्ट लुपमा केभिएल अप्लाई गर्दाखेरि what we C, यो अब रेजिस्टर देखियो, दुईवटा रेजिस्टर देखियो। सो यसलाई R1 resistor naming गरौँ, यसलाई R2 resistor naming गरौँ। So voltage drop at R1 plus voltage drop at R2 plus voltage drop at capacitor equals to कति भन्न पाइन्छ त 12 भोल्ट भन्न पाइन्छ यो पाथबाट हेर्दाखेरि। अब भ्यालु पुट एन्सर लुट VR1 भन्नु भनेको के हो त 2 times current is IL plus IC। त्यस्तै VR2 भन्नु भनेको के हो त 4, रेजिस्टेन्सको भ्यालु कति छ 4 छ, 4 टाइम्स त्यहीमा पास भएको करेन्ट is IC। त्यस्तै क्यापेसिटरमा हुने भनेको के हो त 1 बाई सी इन्टिग्रेसन हो। सो 1 बाई 1 बाई 3 हुने भयो, क्यापेसिटेन्सको value 1 by 3 integration minus infinity to टीसम्म IC dt equals to कति भन्न पाइयो यसलाई 0 भन्न पाइयो। सरी 0 होइन कि this is our 12 है, यहाँनिर यसलाई 12 भन्न पाइयो। यसपछिको नेक्स्ट काम के हुनु पर्यो त इन्टिग्रेसनलाई सेपरेट गर्नु पर्यो। सो हामीले लेख्ने भनेको 2 times IL plus IC plus 4 times IC plus 1 upon 1 by 3 ले के दिन्छ त 3 दिन्छ। Integration minus infinity to 0 IC dt, त्यस्तै plus 3 0 to T IC dt equals to कति लेख्न पाइयो त्यसलाई हामीले 12 भनेर लेख्न पाइयो। अब यसपछि हाम्रो के त यो पार्टलाई क्यापेसिटरको क्यापेसिटेन्स सहितको भ्यालुलाई हामीले केले रिप्लेस गर्छौँ त भिसी 0 प्लसले रिप्लेस गर्छौँ। So what we can write is 2। अब यो आइसी र आइसीलाई एक ठाउँ जोडेर 2 plus 4 give 6 IC plus 2 IL भनेर लेख्न पाइयो। त्यस्तै यो पार्टले के दिन्छ त हाम्रो VC 0 plus, again right साइडमा के छ त 3 integration 0 to T IC dt equals to 12। अब यति भइसकेपछिको हाम्रो नेक्स्ट काम भनेको के हो त ल्याप्लेस ट्रान्सफर्म लिनु पर्यो। 6 आइसी, यो टाइम डोमेनको 6 आइसीले दिने भनेको 6 क्यापिटल आइसी, त्यस्तै 2 आइएलले दिने भनेको टाइम डोमेनमा क्यापिटल आइएल प्लस भिसी 0 प्लसले दिने भनेको VC 0 plus by S plus यो पार्टले 3 कोएफिसिएन्टमा रहन्छ एन्ड इन्टिग्रेसन पार्टले दिने भनेको आइसी बाई के दिने हो त एस दिने हो एन्ड कन्सट्यान्ट पार्टले दिनु भनेको 12 बाई एस। अब यहाँनिर हेर्दाखेरि हामीसँग दुईवटा डिपेन्डेन्ट भेरिएबल छ, एउटा आइसी छ अनि अर्को के छ त हामीसँग आइएल छ। यो भिसी 0 प्लस भन्ने भनेको त इनिसियल कन्डिसनबाट आउने कन्सट्यान्ट भ्यालु भइहाल्यो। डिपेन्डेन्ट भेरिएबल चाहिँ दुईवटा भयो, दुईवटा करेन्ट छ भनेपछि जुन जुन डिपेन्डेन्ट भेरिएबल छ त्यसलाई हामीले के गर्छौँ त इक्वेसनको लेफ्ट साइडमा राख्छौँ, इन्डिपेन्डेन्टहरूलाई के गर्छौँ त इक्वेसनको राइट साइडमा राख्छौँ। सो त्यही गर्न खोजौँ अनि त्यो गरेपछि हामीले कति भेट्छौँ त यो आइएल एउटा मात्र छ, सो त्यसलाई अगाडि लेखेँ मैले 2 आइएल। त्यस्तै 6 आइसी र 3 बाई एस आइसीलाई त्यसपछि लेख्छु, that is 6 IC plus 3 by S IC छ। राइट साइडमा के हुने भयो त 12 by S minus BC 0 plus by S। अब यहाँनिर के गर्न सक्छौँ हामीले भनेको एलसिएम लिन सक्छौँ। इक्वेसनको लेफ्टमा एस एलसिएम लिएपछि what we get, यो फर्स्ट टर्मलाई एसले मल्टिप्लाई गर्नु पर्यो, that is 2SIL। त्यस्तै यो टर्मलाई पनि एसले मल्टिप्लाई गर्नु पर्यो, 6SIC plus यसले के दिन्छ त as it is 3IC नै दिन्छ। राइट साइडमा पनि हाम्रो एलसिएम एस आउँछ, so we can write 12 minus BC 0 plus भनेर यहाँनिर लेख्न सकियो। अब यो डिनोमिनेटर र डिनोमिनेटरको एसलाई हामीले क्यान्सल आउट गर्न सकियो। यति गरिसकेपछि अब यो दुईटा पार्टबाट हामीले आइसीलाई कमन लिन्छौँ अनि त्यही अनुसार हामीले इक्वेसन एडजस्ट गर्छौँ। यसलाई अब हामीले कति लेख्न सक्छौँ त 2SIL as it is छ। त्यस्तै हामीले यहाँनिर आइसी कमन लियौँ भने what we get is 6S plus 3 बाँकी रहन्छ एन्ड राइट साइडमा कति त 12 minus BC 0 plus त एज it is बाँकी छँदैछ। Let's name this equation as equation 1। यसलाई यस्तो वेमा किन राखेको भन्दाखेरि यहाँनिर एउटा आइएल भन्ने भेराइबल आउँछ, एउटा आइसी भन्ने भेराइबल आउँछ। यसलाई अब आइदर हामीले म्याट्रिक्स युज गरेर इन्भर्स म्याट्रिक्स मेथडबाट सल्भ गर्छौँ अथवा हाम्रो के त साइमल्टेनियस लिनियर इक्वेसनको टर्ममा सल्भ गरेर यिनीहरूको भ्यालु आइएल र आइसीको भ्यालु निकाल्न खोज्छौँ। टु बी मोर प्रिसाइज हामीलाई म्याट्रिक्सले छिटो र अलिकति सजिलो तरिकाले एन्सर दिन्छ। त्यो वेमा हामीले निकाल्नको लागि यो एप्रोचमा लेख्न खोजेको हो। अनि यहाँनिर अब भिसी जिरो प्लसको भ्यालु कति हो त्यो फाइन्ड गर्यो भने हाम्रो नयाँ इक्वेसन बनाउन सक्छौँ त्यहाँबाट। यो भिसी जिरो प्लसको भ्यालु भन्नाले इनिसियल कन्डिसनको भ्यालु एकैचोटि हिसाब गरेर निकालौँला। पहिला इक्वेसन टूतिर जाउँ। इक्वेसन टूमा के हुनु पर्यो त भन्दाखेरि इक्वेसन टू कहाँबाट आउँछ त भन्दाखेरि अब KVL for t greater than 0 in right loop अथवा आउटर लुपमा अप्लाई गरेर हामीले त्यहाँबाट अर्को इक्वेसन निकाल्छौँ। हामीलाई राइट लुपभन्दा सजिलो आउटर लुप। आउटर लुपमा हेरौँ के छ त। आउटर लुपमा यो हाम्रो के थियो त R1 resistor, त्यसपछि यहाँनिर इन्डक्टर छ, त्यसपछि हामीसँग के छ त भोल्टेज सोर्स छ, अरू केही पनि छैन। So voltage drop at R1 plus voltage drop at inductor equals to 12 भनेर लेख्न पाइयो। अब value putting and substituting, VR1 भन्नु भनेको 2 times IL plus IC current, त्यस्तै VL भन्नु भनेको LDI by dt, इन्डक्टरको भ्यालु हामीसँग छ that is 1 henry, so we can write 1 times DIL by dt equals to 12। अब यसलाई सेपरेट गरौँ, this gives 2 IL plus 2 IC plus DIL by dt equals to कति त 12। अब यति भइसकेपछि यसमा हामीले के गर्नुपर्छ त ल्याप्लेस ट्रान्सफर्म लिनुपर्छ। So taking Laplace transform on both sides के लेख्न सक्यौँ, यो टाइम डोमेनको आइएललाई एस डोमेनमा लेख्दाखेरि क्यापिटल आइएल हुने भयो, त्यस्तै आइसीलाई 2 क्यापिटल आइसी हुने भयो, प्लस यहाँ डेरिभेटिभ पार्ट आयो, डेरिभेटिभ पार्ट आयो भने एस आई, अब एल हो भने आइएल हुने भयो, माइनस आइएल 0 प्लस हुने भयो, जुन करेन्ट हो त्यसकै इनिसियल कन्डिसन आइएल 0 प्लस हुने भयो, इक्वल्स टु 12 कन्सट्यान्ट हो, त्यसको 12 बाई एस हुन जान्छ। अब लेफ्ट साइडमा यहाँनिर एलसिएम लिइराख्नु पर्ने ठाउँ छैन, बट कमन लिने ठाउँ चाहिँ छ। सो कमन लिएपछि हामीले के त 2 र एसलाई कमन लिन सक्छौँ, अनि आइएल 0 प्लसको भ्यालु त हामीले इनिसियल कन्डिसन युज गरेर निकाल्नुपर्छ। सो नेक्स्ट काम हामीले के लेख्न सक्यौँ, 2 plus S common part IL, त्यस्तै 2 IC as it is छ, राइट साइडमा 12 by S as it is, अनि इक्वेसनभन्दा अगाडिको माइनस आइएल 0 प्लस चाहिँ राइट साइडमा गएर प्लस आइएल 0 प्लस हुँदो रहेछ। Let's name this equation as equation 2। अब इक्वेसन टूमा आइएल 0 प्लसको भ्यालु र हामीसँग भएको इक्वेसन वानमा भिसी 0 प्लसको भ्यालु हामीले निकाल्न सक्यौँ भने हाम्रो साइमल्टेनियस लिनियर इक्वेसन आइएल र आइसीको टर्ममा हामीले दुईवटा इक्वेसन भेट्छौँ, त्यसलाई सल्भ गर्नलाई सजिलो हुन्छ। अब नेक्स्ट काम के गर्नु पर्यो त इनिसियल कन्डिसन अप्लाई गर्नु पर्यो। इनिसियल कन्डिसन अप्लाई गर्ने दुईवटा मेथड छ, equivalent circuit at t equals to 0 minus draw गरेर गरे पनि हुन्छ, अथवा by observation at t equals to 0 minus गरेर गरे पनि हुन्छ। तपाईँलाई डिरेक्टली अब्जर्भेसन गर्न मन लाग्छ त्यो गर्दा पनि फरक परेन, होइन अलिकति बुझेरै गर्छु, मलाई टाइम अलिकति छ, म बुझेरै गर्छु, मिस्टेक हुने चान्स छ भनेपछि इक्विभ्यालेन्ट सर्किट ड्र गरेर गर्ने, ठिक छ।
अहिलेलाई चाहिँ मैले दुवै मेथडबाट यहाँनिर देखाउन खोजेँ। अब यो के त टी इक्वल्स टु 0 माइनसमा स्विच के हुने भयो त? ओपन हुने भयो। ओपन भएपछि न त यो ब्रान्चबाट करेन्ट गयो न त यो ब्रान्चबाट करेन्ट गयो। सो आइएल 0 माइनस यहाँनिर कति भेटियो त? 0 भेटियो। अब योसँग प्यारलमा भएको पाथमा हामीले के गर्ने त? भोल्टेज ड्रप हेर्न खोज्ने हो, किनभने यो रेजिस्टरमा पनि आर वानमा पनि करेन्ट फ्लो भएको छैन, आर टूमा पनि करेन्ट फ्लो भएको छैन भने यसमा पनि भोल्टेज ड्रप 0 हुन्छ, यसमा पनि भोल्टेज ड्रप 0 हुन्छ। सो अब यहाँनिर हाम्रो प्लस माइनस गरेर भिसी 0 माइनस मेजर गर्दाखेरि अब करेन्ट नै फ्लो भएको छैन अथवा प्यारलल पाथमा पनि भोल्टेज ड्रप कति छ त? 0 छ भने हामीले यहाँबाट कति देख्न सक्छौँ त? VC 0 minus equals to 0। So यही अनुसार हामीले डिरेक्टली बाई अब्जर्भेसन यो फिगर नबनाएर ओरिजिनल क्वेसन फिगर यो इक्विभ्यालेन्ट सर्किटबाट हेरे पनि भयो अथवा ओरिजिनल क्वेसनले दिएको फिगर यहाँ हेरेर यहाँबाट पनि हामीले के लेख्न सक्छौँ त? आइएल 0 माइनस भनेको 0, त्यस्तै भिसी 0 माइनस भनेको कति त? 0 लेख्न सक्छौँ। अब यति भइसकेपछि के त हाम्रो फ्रम कन्टिन्युटी रिलेसनले के भन्छ त? IL 0 plus equals to IL 0 minus, that is 0। त्यस्तै VC 0 plus equals to VC 0 minus, that is also कति त? 0। Let's name this equation as 3। यसलाई चाहिँ इक्वेसन के भनौँ त? 4 भनौँ। अब नेक्स्ट काम के हुनु पर्यो त? इक्वेसन 3 र 4 बाट आएको भ्यालुजहरूलाई इक्वेसन 1 र 2 मा रेस्पेक्टिभली राख्नु पर्यो। सो we get equation 1 बाट यो अनि भिसी 0 माइनस सरी 0 प्लसको ठाउँमा 0 राख्छौँ भन्नाले यो पार्ट हाम्रो हराएर गयो। अब यो इक्वेसनलाई हामी सपोज इक्वेसन 5 भन्यौँ, ठिक छ। त्यस्तै अब हाम्रो इक्वेसन 2 मा हामीले के गर्छौँ त? यो आइएल 0 प्लसको भ्यालु 0 राख्छौँ। 0 राख्नु भनेको यो हराएर गयो। So this becomes our next equation, equation 6। अब यहाँ कम्पेयर गरौँ त के छ त? आइएल को कोएफिसिएन्ट 2s छ, यहाँ आइसी को कोएफिसिएन्ट 6x plus 3 छ। त्यस्तै यहाँ आइएल को कोएफिसिएन्ट इक्वेसन 6 मा 2s 2 plus s छ, त्यस्तै आइसी को कोएफिसिएन्ट 2 छ, ठिक छ। अनि कन्स्ट्यान्ट राइट साइडमा त यहाँनिर 12, यहाँनिर 12 बाई एस छ। अब यसको हामीले एउटा म्याट्रिक्स बनाउँछौँ। Writing equations 5 and 6 in matrix form. हामीले यहाँनिर एउटा म्याट्रिक्समा के राख्छौँ त? 2s राख्छौँ, त्यस्तै अर्को के हुने भयो त? 6s plus 3 हुने भयो। त्यस्तै यहाँनिर कोएफिसिएन्ट थियो s plus 2 थियो आइएल को कोएफिसिएन्ट, अनि आइसी को कोएफिसिएन्ट छ त जस्ट 2 हुने भयो। त्यसपछि हाम्रो भेरिएबलको matrix that is IL and IC. किन त अगाडि हाम्रो के छ त? आइएल छ। सो आइएल को कोएफिसिएन्ट माथि, आइसी को कोएफिसिएन्ट तल हुने भयो। This is IL को कोएफिसिएन्ट, these are के त आइसी को कोएफिसिएन्ट। एन्ड राइट साइडमा हाम्रो के छ त? कन्स्ट्यान्ट टर्म्स that is माथि 12, अर्कोमा कति छ त? 12 बाई एस। अब यसलाई आइदर हाम्रो क्रामर्स रुलले अथवा हाम्रो के त इन्भर्स म्याट्रिक्स मेथडले सल्भ गर्न सक्छौँ। अब इन्भर्स निकालिराख्नुभन्दा पनि हामीलाई क्रामर्स रुल अप्लाई गरेर सल्भ गर्न सजिलो। त्यसको लागि हामीले डेल 1 र डेल 2 निकाल्नु पर्ने हुन्छ। डेल भन्नु भनेको के हो त? नर्मल हाम्रो यो जुन म्याट्रिक्स छ, सपोज यसलाई म्याट्रिक्स ए भनौँ, यसलाई एक्स म्याट्रिक्स भनौँ, यसलाई बी भन्यौँ भने क्रामर्स रुलबाट हामीले के गर्थ्यौँ त? एएक्स इक्वल्स टु बी गर्थ्यौँ। अनि डेल भन्नु भनेको डिटर्मिनेन्ट अफ ए गर्छौँ। त्यस्तै डेल 1 भन्नु भनेको यो आइएल को जुन कोएफिसिएन्ट कलम छ त्यसलाई कन्स्ट्यान्ट टर्मले रिप्लेस गर्छौँ त्यसरी, अनि यो पार्ट एज it is रहन्छ, त्यहाँबाट डिटर्मिनेन्ट निकाल्छौँ। त्यस्तै डेल 2 भन्नु भनेको के त? आइसी को कलमलाई यो कन्स्ट्यान्टले रिप्लेस गरेर अगाडिको एज it is राखेर हामीले के गर्नुपर्छ त? डिटर्मिनेन्ट निकाल्नुपर्छ। सो डेल इक्वल्स टु हामीले के लेख्न सक्यौँ त? डिटर्मिनेन्ट 2s, यता 6s plus 3, त्यस्तै यहाँ s plus 2 अनि 2। This gives cross multiply गरौँ, डिटर्मिनेन्ट निकाल्न तपाईँहरूलाई आइहाल्छ। That is 4s minus के हुने भयो त? S plus 2 into 6s plus 3। अब यसलाई सल्भ गरौँ, we get 4s minus, this gives 6s square minus 3s minus 12s minus 6। On solving that we get minus 6s square। त्यस्तै अब यसको पार्ट हेरौँ, 4s छ, माइनस 3s छ, माइनस 12 छ, 12 3 15, 15बाट 4 घट्यो, माइनस 11s minus 6 हुँदो रहेछ। यो के त हाम्रो डेलको भ्यालु। त्यस्तै के निकाल्नु पर्यो? Del 1 and del 2 निकाल्नु पर्यो। अब हामीले डेल 1 र डेल 2 दुईटै निकाल्नु पर्छ कि पर्दैन भन्ने कुरा फेरि यहाँ क्वेसनले पनि डिफाइन गर्छ है। यहाँ क्वेसनमा हेरौँ के छ। क्वेसनले के भनेको छ? Find the current through inductor and capacitor भनेको छ। ओके, अहिलेको लागि इन्डक्टर र क्यापेसिटर दुईटै भनेको छ भने हामीले के गर्नु पर्यो त? डेल 1 पनि निकाल्नु पर्यो, किनभने डेल 1 बाई डेलले दिने भनेको के हो त? हाम्रो माथि भएको भेरिएबल आइएल को भ्यालु। त्यस्तै आइसी कसले दिने हो त? डेल 2 बाई डेलले दिने हो। बट क्वेसनले के भनिदियो? कुनै बेला हामीलाई यो क्वेसनले क्यापेसिटर भनेर भनेन, इन्डक्टर मात्र सोधिदियो भनेपछि त्यो केसमा के गर्नु पर्यो? डेल 1 निकाल्नु पर्यो, डेल निकाल्नु पर्यो। त्यस्तै कुनै बेला अब क्यापेसिटरको सोधिदियो एन्ड इन्डक्टरको सोधेन भने हामीले के गर्नु पर्यो त? डेल 2 निकाल्नु पर्यो, डेल निकाल्नु पर्यो। त्यो बेलामा डेल 1 चाहिँ निकालिराख्नु परेन। सो क्वेसनमा पनि ध्यान दिने है। सो हाम्रो डेल 1 को पार्ट के हुने भयो? अब अगाडि डेल 1 भन्नु भनेको आइएल को कलम यो कलममा कन्स्ट्यान्टको टर्मले रिप्लेस गर्ने, that is 12 and 12 by एसले replace गर्ने। बाँकीको पछाडिको हाम्रो एज it is हुन्छ, that is 6s plus 3 जस्ताको त्यस्तै, त्यस्तै 2 जस्ताको त्यस्तै। On solving we get 12 times 2 gives 24 minus 12 by s into 6s plus 3। Solve गरौँ, 24 माइनस अब 12 6 जा 72 s अनि प्लस कति त 12 3 जा 36 बाई एस हुने भयो। टेक एलसिएम, एलसिएम लिँदा हामीले एस भेट्छौँ। So this gives 24 s minus 72 s plus कति त 36। अझ यसलाई फर्दर सल्भ गरौँ, यहाँ पाउने भनेको कति हो त minus 48 s plus 36 divided by s हुन्छ। सरी, माइनस 36 है। यहाँ माइनस किन हुन्छ त? यहाँनिर हामीले यो माइनसले यो प्लसलाई मल्टिप्लाई गर्न छुटाएछौँ, that is this is minus 36, minus 36 लेखौँ यसलाई। डेल 1 को काम पनि सकियो। अनि डेल 1 मा पनि यहाँ माइनस नेगेटिभ कमन लिए हुन्छ, डेलमा पनि नेगेटिभ कमन लिएर राखेको अझ बेटर है। त्यस्तै अब नेक्स्ट काम के हुनु पर्यो त? डेल 2 निकाल्नु पर्यो। डेल 2 निकाल्नको लागि के गर्छौँ? यो कलम आइएल को column as it is, that is 2s र s plus 2 as it is, but यो कन्स्ट्यान्टले के त आइसी को कलमलाई रिप्लेस गर्छौँ, that gives कति यहाँनिर 12, यहाँ 12 बाई एस। सो यसलाई मल्टिप्लाई गरौँ, we get 2s into 12 by s गरेर हाम्रो एसएस क्यान्सल आउट हुन्छ। सो ओन्ली 24 भेट्छौँ हामीले, 24 अनि माइनस एस प्लस 2लाई कतिले त 12ले मल्टिप्लाई गर्नु पर्यो, that we get 24 minus 12s minus 24। So 24 24 cancel out, we get minus 12s। अब यसपछिको नेक्स्ट काम भन्नु भनेको आइएल, आइएल अगाडिको भेरिएबल छ, सो आइएल इक्वल्स टु के हुन्छ त del 1 by del. What is del 1 here? Minus 48 s minus 36 whole upon s अनि त्यसपछि होल अपन डेलको भ्यालु भन्नु भनेको कति छ त minus 6s square minus 11s minus 6। अब यो पार्टबाट नेगेटिभ कमन लिगौँ, त्यस्तै यो पार्टबाट नेगेटिभ लिगौँ भने काट्न सकियो। अनि यो एस चाहिँ हाम्रो के त फाइनल डिनोमिनेटरमा जान्छ। So we can write 48s plus 36 by s into s square plus 11s plus 6 हुन जान्छ। अब यो वाला पार्ट हाम्रो फ्याक्टराइज हुने खाले रुट छ कि छैन, let's see है। यदि छैन भने हाम्रो मिक्स्ड रुटको केसमा जाने भयो। ओके, यो त हाम्रो कम्प्लेक्स कन्जुगेटमा पो जाँदो रहेछ, भनेपछि यसको हामीले फ्याक्टराइज गरेर साध्य छैन। यसलाई हामीले गर्नुपर्ने के त मिक्स रुटको कन्सेप्टले सल्भ गर्नु पर्यो पार्सियल फ्र्याक्सन गर्दाखेरि। भन्नाले नेक्स्ट काम हाम्रो के हुने भयो त ए बाई एस हुने भयो। त्यस्तै बिएस प्लस सी लेख्दैनौँ, डी लेख्छौँ, किन त सी भनेको क्यापेसिटर बुझ्छौँ, that is S square plus 11 S plus 6 भनेर हामीले यहाँनिर छुट्याउनु पर्ने हुन्छ। कुरो बुझिन्छ? अब ढिला नगरी ए को भ्यालु त हामी फटाफट निकाल्छौँ। कसरी त? ए इक्वल्स टु भन्नु भनेको ओरिजिनल फङ्सन हामीसँग कति छ 48 s plus 36 whole upon s into 6 s square plus 11 s plus कति त 6, त्यो टाइम्स एमा भएको डिनोमिनेटर एसले मल्टिप्लाई गर्ने। अनि भ्यालु कहाँ चेक गर्नु पर्यो त यो रुट इक्वल्स टु 0 गरेर that is s equals to 0 मा हामीले चेक गर्नु पर्यो। So this s cancels this s, अब यसको ठाउँमा 0 राखौँ। So we get 48 into 0 plus 36 upon 6 into 0 square plus 11 into 0 plus 6।
हामीले भेट्ने भनेको कति रहेछ त? 36 बाई 6। त्यो भन्नु भनेको ए को भ्यालु 6 आयो। यसपछिको बी र डी निकाल्नको लागि हामीले के गर्छौँ त? यो पार्टलाई एलसिएम लिन्छौँ। एलसिएम लिँदाखेरि what we get? S into S square plus 11 S plus 6 भेट्छौँ। एलसिएम लिएपछि यो क्रस मल्टिप्लाई गर्नु पर्यो। सो के हुने भयो त? ए टाइम्स 6 एस स्क्वायर है, फेरि यहाँनिर छुट्ने बानी छ, यहाँनिर 6 एस स्क्वायर, त्यसपछि 6 एस स्क्वायर प्लस के आउँछ त? 11 एस प्लस 6ले एलाई मल्टिप्लाई गर्छ। त्यस्तै बिएस प्लस डीलाई कसले मल्टिप्लाई गर्छ त? यो एसले मल्टिप्लाई गर्छ। अनि यो अगाडिको ओरिजिनल फङ्सनसँग हामीले कम्पेयर गर्नु पर्यो। That is 48 S by 36 by S into 6 S square plus 11 S plus 6. So this cancel this. So हामीले डिरेक्टली के लेख्न पाउँदो रहेछौँ त? This 48 plus 36, 48 S plus 36 equals to a times this function, a times this function plus b times bs plus d, b times अथवा s times bs plus d भनेर लेख्न पाइएको रहेछ। अब नेक्स्ट काम अपरेट गरेर बाहिर निकालौँ। That is 48 S plus 36 equals to 6 a S square plus 11 a S plus 6 a हुने भयो। त्यस्तै बी एस स्क्वायर प्लस के हुने भयो त? डिएस हुने भयो। अब हाम्रो हाइरार्की मिलाएर एस स्क्वायर, एस र कन्सट्यान्टको टर्ममा राख्नु पर्यो। एस स्क्वायर छैन भने 0 times S square plus 48 S plus 36 लेख्न पाइयो। त्यस्तै यहाँबाट पनि एस स्क्वायर र एस स्क्वायर कमन लियो भने what we can write is 6 a plus b S square. त्यस्तै यहाँबाट एस र यहाँबाट एस कमन लियो भने what we can write is 11 a plus d times S plus 6 time a भन्नु भनेको के त? कन्सट्यान्ट हुँदो रहेछ। अब लाइक टर्म्सलाई इक्वेट गर्नुपर्छ। Equating the coefficients of के त? S square. S स्क्वायरको कोएफिसिएन्टहरूलाई इक्वेट गर्दाखेरि what we can write is 6 a plus b equals to 0. That is b भन्नु भनेको माइनस 6 ए रहेछ। That is minus 6 into ए को भ्यालु 6 निकालेको छौँ। देयरफोर बी भन्नु भनेको कति आयो त? माइनस 36 आयो। त्यस्तै अर्को के त? Equating the constant terms. के त? कन्सट्यान्ट टर्म्सलाई हामीले इक्वेट गऱ्यौँ भने what we can write is 11 a plus d equals to 48. So यहाँबाट डी भन्नु भनेको 48 minus 11 times a, a भन्नु भनेको कति त? 6। सो यसलाई सल्भ गऱ्यो भने हामीले भेट्छौँ डीको भ्यालु माइनस 18। अब ए पनि निकालिसक्यौँ, बी पनि निकालिसक्यौँ, डी पनि निकालिसक्यौँ। ए कति आएको छ? 6 आएको छ, बी माइनस 36, डी चाहिँ कति आयो त हामीसँग? माइनस 18 आयो भने अब यो भ्यालुमा पुट गरेर आइएलको रिलेसन हामीले लेख्न सक्छौँ। Therefore IL equals to ए को ठाउँमा 6 by S plus BS plus D भन्नु भनेको minus 36 S minus 18 whole upon कति त? 6 S square plus 11 S plus 6। अब 6 बाई एसलाई केही पनि गर्नु परेन। यहाँबाट हामीले नेगेटिभ 6 कमन लियौँ भने what we can write is negative 6 times 6 S plus 3 whole upon कति छ त? 6 कमन लियो भने S square plus 11 by 6 S plus 1. 6 नै किन कमन लिएको त भन्दाखेरि यसलाई हामीले पर्फेक्ट स्क्वायरको टर्ममा ए प्लस बीको होल स्क्वायरको टर्ममा लैजानुपर्छ, त्यही भएर यहाँनिर एस स्क्वायर मात्र हुनुपर्छ। अब this 6 cancels this 6. So हाम्रो आइएल भनेको कति आयो त? 6 by S minus 6 S plus 3 whole upon S square plus 11 by 6 S plus 1. अब यो रुट फ्याक्टराइज हुँदैन। फ्याक्टराइज हुँदैन भने त्यसको लागि हामीले के गर्नुपर्छ त? ए प्लस बीको होल स्क्वायरको टर्ममा ओपन गर्न सक्नुपर्छ। 6 by S as it is छँदैछ, माइनस 6 एस प्लस 3लाई अहिलेलाई एकछिन एडजस्ट नगरौँ, तल पहिला पर्फेक्ट स्क्वायर बनाउन खोज्नुपर्छ। That is a square plus फर्मुलाको 2, ए भनेको एस हुनु पर्यो। अब बीको भ्यालु कति राख्यौँ भने 11 बाई 6 हुन जान्छ त? That is 11 by 12 राख्यौँ भने this 2 cancel out 12 by 6, that is double गर्नु पर्दो रहेछ। यति भएपछि 2 एबी भयो भनेपछि बी स्क्वायर भन्नु भनेको कति त? 11 बाई 12को के गर्नु पर्यो त? होल स्क्वायर गर्नु पर्यो। अब जति थपेको त्यतिको हटाउनु पर्यो। That is 11 square भन्नु भनेको 121 अनि 12 स्क्वायर भन्नु भनेको 144 घटाउनु पर्यो। अनि हाम्रो के त? Plus 1 as it is छ, सो प्लस 1 हामीले एज it is राख्नु पर्यो। माथि कस्तो त? 6 एस प्लस 3 जस्ताको त्यस्तै। अब यसलाई हामीले के लेख्न सक्छौँ त?
IL equals to अगाडिको 6 बाई एस त एज it is छँदैछ, त्यसको इन्भर्स निकाल्न सकिहाल्छौँ, माइनस 6 एस प्लस 3, माथि न्युमिरेटरमा हामीले केही पनि चलाएनौँ। अब डिनोमिनेटर पार्टमा यसलाई हामीले के त ए प्लस बीको होल स्क्वायरको टर्ममा लेख्न सक्यौँ, that is s plus 11 by 12को what whole square. त्यस्तै अब यो बाँकी भएको constant term 1 minus 121 by 144 गर्दाखेरि what we get is plus 23 by 144। अब जे जस्तो भ्यालु भेट्छौँ त्यसको के गर्छौँ त हामीले त्यसलाई स्क्वायर रुट गरिदिन्छौँ अनि त्यसैको होल स्क्वायर भनेर लेख्छौँ। सो नेक्स्ट पार्ट हामीले के लेख्न सक्यौँ त 6 by s minus 6 s plus 3 whole upon s plus 11 by 12को whole square plus root 23, डेसिमलमा लेख्नुभन्दा रुट 23 नै लेखेँ, एन्ड रुट 144 भन्नु भनेको यसलाई 12 भनेर हामीले लेख्न सक्छौँ, यसको होल स्क्वायर भनेर लेख्न सक्यौँ यसलाई। अब यहाँ माथिको पार्टमा के आयो त एस आयो। एस आइसकेपछि हाम्रो आउटपुट दिने भनेको त्यहाँनिर एक्सपोनेन्सियलसँग कोसाइन पार्ट पनि दिन्छ, त्यस्तै सेपरेट भएर एक्सपोनेन्सियलसित हाम्रो के त साइन पार्ट पनि दिन्छ। त्यसको लागि अब एडजस्ट गर्नतिर लागौँ। सो नेक्स्ट काम हाम्रो के हुने भयो, IL equals to 6 by s जस्ताको त्यस्तै माइनस, अब न्युमिरेटर हामीले एकछिन लेख्दैनौँ, डिनोमिनेटरमा लेख्नु पर्यो, that is s by s plus 11 by 12को whole square plus root 23 by 12को के छ त हामीसँग होल स्क्वायर छ भने अब माथि एस आइसक्यो, माथि यो एस डोमेनको भ्यालु छ, भेरिएबल छ भनेपछि यो एस प्लस अल्फा जस्ताको त्यस्तै छ, एडजस्ट गर्नु पर्यो, एस प्लस 11 बाई 12 हामीले जस्ताको त्यस्तै राख्नु पर्यो। अब फङ्सनमा 6 एस छ, सो 6ले मल्टिप्लाई गर्यो भने बल्ल हामीले के भेट्छौँ त 6 एस भेट्छौँ। अब एक्स्ट्रा थपिएको के हो त 6 टाइम्स 11 बाई 12 भन्नु भनेको 11 बाई हाम्रो 2 एक्स्ट्रा थपिएको, त्यो घटाउनु पर्यो। अनि फङ्सनमा भएको प्लस 3 त हामीसँग plus 3 as it is जस्ताको त्यस्तै। अब यो पार्टलाई हामीले क्यालकुलेट गऱ्यौँ भने, यो पार्टलाई क्यालकुलेट गऱ्यौँ भने what we get, let's see, as it is 6 by s जस्ताको त्यस्तै, minus 6 into s plus 11 by 12 जस्ताको त्यस्तै, whole upon s plus 11 by 12को whole square plus root 23 by 12को whole square जस्ताको त्यस्तै छ। यसलाई अपरेट गरेर हामीले कति भेट्छौँ त minus 5 by 2। So we get minus 5 by 2। अब चाहिँ यसलाई फटाफट हामीले सेपरेट गर्नुपर्ने हुन्छ। नेक्स्ट लाइनमा सेपरेट गरौँ, that is IL equals to 6 by s minus 6 into s plus 11 by 12 whole upon s plus 11 by 12 को होल स्क्वायर। अनि यो पार्ट अब यो 5 बाई 2 लाई सेपरेट गर्नुभन्दा अगाडि सिम्बल हेरौँ, अगाडि नेगेटिभ छ, त्यस्तै यहाँनिर पनि के छ त नेगेटिभ छ भने negative negative multiplies and gives positive, we get 5 by 2 whole upon कति हाम्रो डिनोमिनेटर त एज it is छ एस प्लस 11 बाई 12 को whole square plus root 23 by 12 को होल स्क्वायर जस्ताको त्यस्तै। अब this part is omega, omega आयो भने यही ओमेगाले माथि मल्टिप्लाई गर्नु पर्यो, that is root 23 by 12 ले मल्टिप्लाई गर्नु पर्यो। अब मल्टिप्लाई आफ्नो गोजीबाट गर्न पाइँदैन, त्यसलाई डिभाइड गर्नु पर्यो। डिभाइड भन्नु भनेको यसको रेसिप्रोकलले मल्टिप्लाई गर्ने, सो 12 बाई रुट अन्डर 23 भनेर हामीले यहाँनिर लेख्नु पर्यो। अब सरी यहाँनिर अलिकति पार्ट छुटेछ, that is root 23 by 11 को होल स्क्वायर। अब आइएल को लास्ट लास्ट पार्टतिर हामी आइपुगेको छौँ। अब के गर्ने हो त सिधै take inverse Laplace transform on both sides. यसले के दिन्छ त यो हाम्रो एस डोमेनमा भएको चिजलाई टाइम डोमेनमा that is IL को रूपमा एन्सर दिन्छ, equals to 6 by s, S डोमेनमा भएको 6 बाई एस को इन्भर्स ल्याप्लेस गर्दाखेरि हाम्रो जस्ट कन्सट्यान्ट 6 मात्र आउँछ। त्यस्तै माइनस यो 6 कोएफिसिएन्टमा जान्छ, यो 6 कोएफिसिएन्टमा गयो, एन्ड this part यतिले हामीलाई के दिन्छ त एक्सपोनेन्सियल र कोसाइनको भ्यालु दिन्छ, that is exponential power minus 11 by 12 t times cosine root under 23 by 12 t दिने भयो। त्यस्तै प्लस यो पार्टलाई अब हामीले अपरेट गर्नु पर्यो, 5 by 2 times 12 by root under 23 लाई हामीले अपरेट गर्यौँ भने we get 6.255, 6.255। अनि यतिलाई हामीले इन्भर्स ल्याप्लेस गर्दाखेरि हाम्रो फर्मुला आउँछ, that is exponential minus alpha भन्नु भनेको 11 by 12 t times sine omega t भन्नु भनेको root under 23 by 12 t। यो चाहिँ हाम्रो आइएलको रिलेसन हुन गयो। सिमिलरली यसरी नै हामीले के निकाल्नु पर्यो त? आइसीको रिलेसन निकाल्नु पर्ने हुन्छ। सो आइसी निकाल्नु अगाडि हामीले त्यो डेल वान र डेल टू जुन निकालेका थियौँ, अब डेल टू वाला पार्टमा पुग्नु पर्ने भयो। यहाँनिर हामीसँग डेल टू छ कति त? माइनस 12 एस। अनि हामीसँग भएको डेल कति छ त? This part. अब आइसीको रिलेसन लेखौँ। Now for आइसी के लेख्न सक्छौँ? IC equals to del two by del। अब डेल टू भनेको माइनस 12 एस अघि निकालेका छौँ, डेल भनेको अघि लेखिसकेको minus six s square minus 11 s minus six। अब नेगेटिभ नेगेटिभ कमन लिएर हामीले फाल्ने कोसिस गर्छौँ। That is minus six common लियो भने s square plus 11 by six s plus के हुने भयो त? वान हुने भयो। सो यसमा अब माइनस सिक्सले टुवेल्भलाई कति त? टु टाइम्स कट गर्छ। So two s by s square plus 11 by six s plus one। अब यो भनेको त हाम्रो के हो त? कम्प्लेक्स रुट भएको भ्यालु। यसको हामीले स्क्वायर पर्फेक्ट स्क्वायर बनाउने काम अलरेडी गरिसकेका छौँ, फेरि गर्नु पर्दैन। सो अलरेडी जे छ त्यो चप्काइदिने, that is s plus 11 by टुवेल्भको what whole square plus कति थियो त? रुट 23 बाई टुवेल्भको होल स्क्वायर हुन गएको थियो। अब यही अनुसार फेरि आइसीको लागि पनि यहाँ माथि एडजस्ट गर्नु पर्यो। So what we can write is, यहाँ माथि यसको भ्यालु आयो, यसको भ्यालु आयो भने यो एस प्लस अल्फालाई एज it is copy गर्नु पर्यो। सो एस प्लस 11 बाई टुवेल्भलाई हामीले कपी गर्छौँ। यसको कफिसियन्टमा कति छ? टू छ, टूले मल्टिप्लाई गर्नु पर्यो। तल न्युमेरेटर कति थियो त? एस प्लस 11 बाई टुवेल्भको whole square plus root under 23 by टुवेल्भको whole square. अब यसमा थपिएको कुरा के हो त? टु एस त एज it is थियो, but two times 11 by 12 भन्नु भनेको 11 बाई हाम्रो सिक्स भन्ने पार्ट हामीले थपेको हो। त्यो थपेको पार्टलाई हामीले के गर्नु पर्यो त? घटाउनु पर्यो। होइन भने यसलाई के पनि लेख्न सकिन्छ त? Two times 11 by 12 घटाएको भनेर पनि भन्न सकिन्छ। अब यति भइसकेपछि बल्ल हाम्रो नेक्स्ट काम के गर्नु पर्यो त? सेपरेट गर्ने हुने भयो। अब सेपरेट गरेर आइसी इक्वल्स टु कति लेख्न सकियो त? Two times s plus 11 by 12 whole upon s plus 11 by टुवेल्भको के छ त? होल स्क्वायर प्लस कति? रुट अन्डर 23 बाई इलेभेनको होल स्क्वायर। त्यस्तै सेपरेट गरेको part minus two times 11 by 12 gives 11 by six whole upon कति हुने भयो? हाम्रो डिनोमिनेटर त जस्ताको त्यस्तै s plus 11 by 12 whole square plus root under 23 by 11, sorry 12 है, चिप्लिने बानी भइसकेको छ, रुट अन्डर 23 बाई टुवेल्भको होल स्क्वायर। अब यसले त एक्सपोनेन्सियल र कोसाइन दिन्छ, बट यो पार्टले एक्सपोनेन्सियल र साइन दिनको लागि यहाँनिर माथि ओमेगाले मल्टिप्लाई गर्नुपर्छ। That is omega भन्नु भनेको root under 23 by 12। अब जति थप्यो त्यति घटाउनु पर्यो भन्नाले मल्टिप्लाई गरेको चाहिँ डिभाइड गर्नु पर्यो, त्यसको रेसिप्रोकलले मल्टिप्लाई गरेको कुरो एउटै भयो। यति भइसकेपछि अब नेक्स्ट हामीले के गर्न सक्छौँ त? Taking inverse Laplace transform on both sides। यहाँबाट हामीले आइसीको रिलेसन के लेख्न सक्छौँ त? यो टू कोएफिसिएन्टमा जान्छ, टू टाइम्स एक्सपोनेन्सियल यहाँनिर अल्फा छ भनेपछि minus 11 by 12 minus alpha t times cosine, this is omega, so omega भन्नु भनेको root under 23 by 12 t लेख्न सक्यौँ। त्यस्तै यहाँनिर माइनस आउने भयो। अब 11 by six into 12 by root under 23 गर्दाखेरि we get 4.587 कोएफिसिएन्टमा आउने भयो। अनि यति पार्टलाई अब यो omega by s plus alpha whole square plus omega स्क्वायरलाई हामीले इन्भर्स ल्याप्लेस गर्दाखेरि we get exponential minus alpha, that is 11 by 12 t times sine omega t भन्नु भनेको sine root 23 by 12 t भेट्दो रहेछौँ। यो चाहिँ हाम्रो के भयो त? आइसीको relation. These are our required relations। कुरो बुझिन्छ? यो चाहिँ अलिकति लेन्दी छ, अलिकति लामो भयो होला भिडियो पनि, ठिक छ, कुराकानी बुझियो भन्ने मैले अनुमान गरेँ।